एउटा गुन्डागर्दी शैली हिँड्ने त्यो हुन्न है तपाईँहरू, शैली हो, नगराउनुहोस्। तपाईँ नगराउनु, त्यो जाबु फुली लगायो फुर्ती नलाउनु बुझिस्।
तपाईँ के का फाइदालाई बोल्नुहुन्छ मलाई थाहा छैन, त्यो भाषा नबोल्नु। तपाईँलाई
तपाईँको त्यो भाषा त्यो जाबु फुली लगायो फुर्ती नला, फुर्ती नलगाऊ।
मैले त किन
यो भत्किन्छ, जानिराख्नु
अहिले त्यो त ठिक छ क्या, हाम्रो त्यो त थाहा छ।
ल है त।
महासमिति सदस्य र यो अनि जय नेपाल फाउन्डेसनको संस्थापक सदस्य पनि म धेरै सङ्घ संस्था र सामाजिक राजनीतिक र व्यवसायमा चाहिँ आबद्ध छु।
ए महासमिति
यो सार्वजनिक जग्गा नै पर्छ यो।
एकदम गर्नुपर्छ हो, त्यो पुरै क्लियर गर्नुपर्छ एकदम। यो त यो हाम्रो लागि हो।
पहिला गरे त वित्त स्वतन्त्र कहाँ छन् अहिले? ऊ थिएन यहाँको नेवार रे के रे के रे के रे के गरे त? म्युजिक ठाउँमा हान्नु पर्यो नि त, बारवटा रोछ जहाँसुको रातो रोछ जहाँ पनि हान्नु पर्यो।
यो घरै परे त होइन, यो घरै त मैले अहिले सक्दिनँ, तर पेटी मात्रैलाई यदि पेटी ओभरल्याप छ भने भत्काउँदै गएको छु।
हजुर। ए
भिआइपी एरिया भन्छ कि यो?
अझ भिभिआइबी रे।
भिभिआइपी।
अब तपाईँले त्यो भत्काएर सानो बच्चाहरू सुन्नु सुन्नु,
यो खोलाको छेउबाट हिँड्ने बाटो सार्वजनिक जग्गामा, अनि यता बाटो खोला जग्गामा चिया कहाँ भन्नु यता घरमा लगाएको बाटो होइन,
कहाँको जग्गा भन्नु, कहाँको बार भन्नुभयो तपाईँले? घरमा त पहिल्यैदेखि लाग्यो, त्योभन्दा उक्लिने र त्यो बारको नै त्यति एउटा भत्काएर महानगरले भत्कायो भने तपाईँहरूलाई के हुन्छ होला भन्नुहोस् त? कोही बोलाउनुहोस् त, को तपाईँहरू त्यो होइन, कहाँ तपाईँको अफिस भन्नुहोस् त?
सिँढी त सब भत्काइदियो। अगाडि इन्सपेक्टर साहब अगाडि हुनुहुन्छ, कुरा गर्नु।
बोलाउनुहोस् त यहाँ, किन तपाईँहरू भत्काएर हिँडेर तपाईँहरू के ठुलो मान्छे हुन्छ हो कि भन्नु होइन?
हामी तपाईँ काममा हिँडेको, तपाईँ असल ड्युटी कहाँ छ त्यहाँ राख्नु,
कहाँ राख्ने त्यो बुढी मान्छे? तपाईँहरू त्यो बुढाबुढी हुन्न, त्यो उक्लिने ठाउँमा किन भत्काएको?
हो अफिसमा राख्नु।
काम छैन केही छैन, महानगर भने तपाईँको दादागिरी नगर्नुहोस्।
तपाईँले अस्ति नै कुरा गर्नुभएको हो।
भनेको मानवीय संवेदना रहन्छ होइन?
लाज छैन छैन। यो जाबर महानगरपालिका भन्छ, खोइ इन्सपेक्टर बोलाउ त, इन्सपेक्टर बोलाउनु है। त्यो लाउँदा फेरि भोलि भत्काउन आयो भने तपाईँहरूसँग म लड्छु कि।
ए के भएको म्याम खास कुरा?
सुन्नु न, अहिले यत्रो बुढो मान्छे आमा सासू आएर छ, अलि यत्रो लगायो, त्यो नि सबै भत्काएर आएछ कि त्यहाँ बोल्न सक्दैन।
ए ए ए
अस्ति नै मैले रिक्वेस्ट गरेँ एउटा सानो यति भाग चाहिँ उक्लिने मात्रै हामी राखिदिन्छु, मेरो सासूले उक्लिन सक्दैन भन्दाखेरि के अरे राख्न पाइँदैन भन्ने एउटा मानवीयता भन्ने छैन, त्यो होइन नि त, हो किन भन्नु न?
ए
काम गर्दै गर्दाखेरि उसले सहजीकरण यो भत्काएर मात्रै सफा र हराभरा हुने होइन। मान्छे उक्लिन सक्दैन हिँड्न सक्दैन भने त्यो यहाँ बुढाबुढी हुन्न? खै इन्सपेक्टर बोलाउनु यहाँ आउनु भन्नु त, फेस गर्न सक्नुपर्छ जनतासँग।
हजुर।
भत्काएर हिँडेर एउटा गुन्डागर्दी शैली हिँड्ने त्यो हुन्न है तपाईँहरू, शैली हो, नगराउनुहोस्।
त्यस्तो कुरा नगर्नु, गुन्डा
मैले पहिला पनि तपाईँलाई मैले रिक्वेस्ट गरेको पहिला हो किन? तपाईँलाई मैले रिक्वेस्ट गरेको हो, एकचोटि हो, एकचोटि हो।
तपाईँले धेरै गर्नु, तपाईँ यस्ता कुरा गरिहाल्नुहुन्छ।
तपाईँ नगर्नु, त्यो जाबु फुली लगायो फुर्ती नलाउनु बुझिस्, फुर्ती नलाउनु।
तपाईँ के का फाइदालाई बोल्नुहुन्छ मलाई थाहा छैन होइन? तपाईँ के फाइदालाई बोल्नुहुन्छ?
पहिला अब फाइदा होइन, फाइदाको भए फाइदा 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 भएको मान्छे भए त।
हामीले सबैको फाइदालाई हिँडेका छौँ। तपाईँले गुन्डा गर्ने भन्न मिल्छ? तपाईँले हामी सबैले फाइदा हुने काम गर्नु, तपाईँ को व्यक्तिको लागि फाइदालाई गर्नुहोस्।
ए तपाईँ त्यो नगरपालिका त्यस्तो पार्टीहरू नगर्नु, त्यसो भए तपाईँलाई मैले रिक्वेस्ट गरेको हो किन?
तपाईँ को छ भने तपाईँ आफ्नै तरिकाले गर्नुहोस्, एकजना मान्छेको लागि
रिक्वेस्ट गरेको हो किन तपाईँलाई मैले अस्ति? त्यो बेलामा मलाई यत्रो राखिदिनुहोस्, मेरो सासू हिँड्न सक्दैन भनेर भने होइन, सुन्नुभएको थियो?
हो त। अब त्यो थियो सबैको लागि हुने, तपाईँ एकजनासँग मात्रै भएन, तपाईँ सबैलाई अप्ठ्यारो भयो नि त एकजनाले गर्दाखेरि।
हामीलाई मतलब छैन भने हिँडे होइन।
एकजना तपाईँलाई आफूले बाटो नेट परिरहनेलाई हुन्छ नि,
कसलाई अप्ठ्यारो भयो? कसलाई अप्ठ्यारो भयो? त्यो सहजै तपाईँ एक दिन हिँड्छ, हामी 30 वर्ष बसेको त्यहाँ, कसलाई अप्ठ्यारो हुनु नहुने हामीलाई थाहा छ के?
त्यो ठिक छ, त्यो भाषा नबोल्नु। तपाईँलाई
तपाईँको त्यो भाषा त्यो जाबु फुली लगायो फुर्ती नला, फुर्ती नलगाऊ।
मैले त किन म सबैको
मानव त बुढाबुढी हुँदाखेरि भोलिको दिनमा भगवान्ले देखाउँछ दाइ, सुन्नुहोस् दाइ, होइन काम गर्छ भने काम गर्छ भनेर एउटा बत्ती लगायो भने त्यो फुर्ती नलाउनु बुझ्नुभयो?
ए बहिनी, म सबैको काम गर्न हिँडेको मान्छे, मैले किन फुर्ती गर्नु पर्यो? सबैलाई सजिलो होस् भनेर सहज होस् भनेर काम गर्न हिँडेको मान्छे
के सहज भयो? एकजनाले बुढी मान्छे हिँड्न सक्दैन, तपाईँलाई पाप लाग्छ, भोलि कुहिएर मर्छ तपाईँहरू।
हो नि। एकजना त यो फलामको बनाउन सकियो, झिक्न राख्न चाहियो होइन?
उहाँले के भन्नुभयो भने सिधै बुढाबुढी सबै मर्नुपर्छ भन्नुभयो सिधै।
मर्नुपर्छ यो होइन।
त्यस्तो बोल्ने हो त?
कसले मैले बोलेको छैन फेरि।
तपाईँ त्यो बोल्यो, त्यो बोल्यो, के बोल्यो,
कसले बोल्यो?
बोल्ने होइन नि।
किन बोलेको, किन बोलेको, किन बोलेको छैन?
कसले बोल्यो? मैले बोलेँ? ए मैले बोलेको छ?
किन यो भाइहरू, यो भाइहरू त्यो तपाईँ हो, तपाईँ अस्ति
ए यो भाइले भन्दा हुन्छ म हो।
बुढाबुढी मर्नुपर्छ खसेर भन्नुभयो कि यहाँ छिर्नुपर्छ खसेर मान्छे घाइते हुन्छ भनेको मर्नुपर्छ भन्नुभयो।
पनि तपाईँ बोले हो, तपाईँ अस्ति पनि तपाईँ बोले हो। ल आउनुहोस्, डिसी साहबै आउनु भएको रहेछ, नमस्कार, आउनुहोस्।
बुढाबुढी खसेर मर्नुपर्छ भन्नुभयो।
त्यसो भने मैले एउटा बुढी सुन्नुहोस् है, नमस्कार, किन भन्नुहोस् त?
मर्नुपर्छ भन्ने हो त? त्यहाँ बार लगाउनुपर्छ भनेको
उहाँलाई
कसले भन्यो?
ओ बाबु अहिले सुन नबोल्नु, बाबु
मैले अस्ति रिक्वेस्ट गरेको थिएँ, तपाईँ त्यस्तो बोल्यो?
ए मैले बोलेको छैन, फेरि विचार गर्नुहोस् है।
तपाईँको शब्द खोइ बोल्ने शब्द खोइ? तपाईँ बोलेको छ, अहिले पनि तपाईँ बोलिरह।
नबोल्नु न, अब काममा लागौँ न, अरू काममा लागौँ न, ल भन्नु
मैले अस्ति पनि रिक्वेस्ट गरेको तपाईँलाई, बुझ्यो?
मर्नुपर्छ भने
के एकछिन
अस्ति पनि रिक्वेस्ट गरेको मैले,
भनेको बुढाबुढी त खसेर मर्नुपर्छ
के पर्यो हजुर भन्नु न।
सुन्नुहोस्, उहाँ अस्ति पनि भत्काउन आउनु, यो घर मेरो यत्रो भाग बुढी आमा छ, ढाडको प्रब्लम हिँड्न सक्नु, यत्रो राखिदिनु न भने।
बाटोतिर के कहाँ भनिदियो ल।
कुन घर
हिँड्नु न यसो देखाइदिनु
उतापट्टि सुन्नुहोस् सुन्नुहोस्, उहाँले के भन्नुभयो?
पुल मान्छे भत्काउनु अलि आफू भनेको त्यहाँ त
भनेको
सहजीकरणको लागि हामी समर्थन छन् नै, तपाईँहरूलाई सहयोग गर्ने मान्छेहरू पब्लिकको सम्बन्ध समर्थन चाहिन्छ नि।
बुढाबुढी त खसेर मर्नुपर्छ भनिदियो कि उहाँले, के बोलेको थाहा छैन।
अनि मैले के भन्यो, तपाईँ जेसुकै गर्नु मतलब छैन, हामी त यस्तो हो,
जाउँ जाउँ काममा लगाऊ न, यो मान्छे यहाँ नरोक न, जाऊ न तिमी पनि जाऊ न। ल सुन्नु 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 भन्नु न हजुर के भयो
तपाईँ नगर प्रहरी भने यस्तो होइन कि एउटा सुन्नु, एउटा मान्छे मानवीयताको हिसाबले बुढाबुढीलाई सजिलो गर्नको लागि तपाईँहरूलाई के सजिलो हुन्छ? हामीले असर परेको छ भने आइडिया तपाईँले दिनु पर्यो, उक्लिनको लागि के गर्नु पर्यो, आइडिया दिनु, जेसुकै गर।
भन्नु न।
हामी यस्तो हो भने पावरफुल देखाएर हिँड्ने,
मसित छ आइडिया, ल भन्नु न के हेरिदिनु पर्यो,
के गरिदिनु पर्यो? भगवानै भत्काउने होइन नि त, भत्काउने भत्काउने हो तपाईँहरू।
एकचोटि हेरौँ न यसो त्यहाँ हजुर
म हेर्छु भन्नु न। अब भएन हजुर, हजुर कुल डाउन हुनुभयो, अब म भन्छु अब कुल डाउन हुनुहोस् न, एकछिन कुल डाउन हुनुहोस् न है,
उहाँले पहिला सुरुमा आउँदा रिक्वेस्ट गरेको है, कुल डाउन भन्दाखेरि पनि भन्नुहोस्, भन्नु न, भन्नु कुल डाउन हुनु पर्दैन, हाम्रो मनको कुरा राख्नु एक्सपोज गर्न पाइहाल्छ, किन पाइँदैन?
भयो ठिक, पाइन्छ पाइन्छ, कुल डाउन भएर गएर राखे पनि पाइन्छ होइन, बिस्तारै बोले पनि पाइन्छ।
किन बिस्तारै बोल्नु नबोल्ने, किन बोल्ने?
कहाँ के गरिदिनु पर्यो भन्नु न,
त्यस्तो बोल्ने शब्द बोलेर आउने त्यसले,
यसरी हिँड्नु न, यसरी हेरौँ।
त्यस्तो शब्द बोल्ने हो?
सुन्नु न, के गरिदिनु पर्यो,
खोइ तपाईँको लिड गर्ने मान्छे किन भागेको, किन भागेको? मैले कुरा गर्न आएको म यहाँ
कहाँ हो खै, ल के भयो
ल हिँड्नु आउनु, यसरी देखाउनु आउनु, हेर्नु।
आजको कुरा हो अहिलेको।
भर्खरै कुरा हो नि।
यसलाई के गरिदिनुहोस् भने यो बाटै हो हजुरको बाटो हो होइन। अझ यो पुरानो घर भएको कारणले अन्डरग्राउन्ड गयो, यसलाई बाटो यो त उहाँ जोडिन्छ त्यो बाटो कम होइन, रोड होइन अहिले जोडिन्छ, हामीले गर्दैछौँ तुरुन्तै होइन।
अनि रोड बाटो आएपछि त अब गर्नुहोस् न।
यो अहिले भत्काए नि सकिन्थ्यो, तर भत्काउनु म अहिले तपाईँलाई बर्सात छ, पानी छिर्छ, हामीले नि बुझ्छौँ।
तपाईँ काङ्ग्रेसको महासमिति सदस्य हुनुहुँदो रहेछ होइन? मलाई त सुरुमा झट्ट सुन्दाखेरि अब कतै विरोध हो कि बालेनको भन्ने लाग्यो, होइन?
ए होइन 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 होइन, समर्थन, म समर्थन।
त्यसो राम्रो कामको समर्थनमै हुनुहुन्छ तपाईँ।
मेरो घरमा प्रब्लम छ भने तपाईँहरू काम नआउन्जेलमा सहजीकरण गरिदिनुहोस्। अझै कुरा हामी सहजीकरणको लागि गर्ने हो कि होइन भने त हजुर त्यो एउटा मानवीयता पनि हेर्नुहोस्।
हो, सही हो,
भोलिको दिनमा अब सबैजना बुढाबुढी हुन्छ, हिँड्न सक्दैन भने त्यति बेलाको हेरिदिनुहोस् मात्रै भने र उहाँको हामी विरोध गर्दैनौँ।
सही हो, सही हो।
नियमअनुसार जहाँ जान्छ उहाँलाई दिनुपर्छ हामीले, होइन? सबैको गरेर चाहिँ हामीले दिन्न भन्न मिल्दैन।
मेरो मोहन राजगिरी। यो पेटी बनाउँदै गर्दाखेरि यो किन नहटाएको होला, स्टार्टिङ चाहिँ गरिसकेको छ, म हेरिरहन्थेँ।
ए
अनि यहाँ पसलमा आएर यहाँ मेरो भाइलाई पनि भनिरहेको थिएँ, एकजना भाइलाई, भाडामा बस्ने भाइलाई, यो किन गरेको होला, किन डबल खर्च गरेको होला।
ए हो
अब यिनलाई त के छ र, अब सरकारी पैसा छ, गरेको छ, झामझुम हालेको छ, कमाउनु परेको छ, त्यही त गरेको छ नि यिनीहरूले।
हो
नभए त पहिले क्लियर गर्ने, घरबेटीलाई भन्ने, यसमा त यो हामी सबैको लागि हो नि त, यसमा त कसैले हस्तक्षेप गर्दैन।
हो
यो त यत्तिकै बसेको भएर अब मान्छेलाई असुविधा भयो भनेर मैले पहिले गरेको भुइँचालो आउँदाखेरि होइन, त्यसमा त मलाई केही दुःख मन छैन।
ए जे होस्, तपाईँले
तर सम्बन्धित मान्छेलाई, घरको मान्छेलाई त एक वचन त भन्नुपर्छ नि, बाहिर कहीँ छैनौँ, यहीँ पसलमा छन् होइन, कहाँ छ घरबेटी भनेर सोद्धा हुन्छ।
हो हो
तर मेरो मात्रै नभएर यहाँ एउटा यत्तिकै राखेको एउटा साइनबोर्ड थियो यहाँको, ए बाबु यो भित्र राख्छु भन्दा भन्दै पनि नगरपालिकाले लिएर गयो।
ए ए
यतिसम्म अत्याचार गरेको छ क्या यसले नि। राम्रो काम त ठिक छ, यसमा त हाम्रो सब साथ सपोर्ट छ, तर यो चाहिँ यो के कुन राणा शासनकै चाहिँ गरिराखेको छ क्या यसले।
हो
यसमा चाहिँ चित्त दुखाइ यो गर्नुपर्छ, फेरि यो हामी सबै लाग्नुपर्ने हो।
अब यस्तो छ, तपाईँले यदि मिठो गरी भन्नुभयो नि, यहाँ जनताले यो भिडियो हेर्छन् क्या, यहाँबाट यति ठुलो फुटपाथ गएको छ, त्यहाँ पिचिक्क फेरि त्यहाँ छैन क्या, होइन?
हजुर एकदम गर्नुपर्छ हो, त्यो पुरै क्लियर गर्नुपर्छ एकदम।
हो, त्यो त गरेको राम्रो त होइन र?
यो त यो हाम्रो लागि हो, एकदम राम्रो राम्रो।
पार्टीगत हिसाबबाट मेयर आएका थिए भने त यो त गर्दैन थियो होला, डोजर चल्दैन थियो, होइन र?
गर्दैन थिए भोटको लागि होइन, हो गर्दैन थिए, तर एकदम राम्रो यो गर्नु। तर समग्रमा प्लानिङ गरेर मिलाएर एउटा घरबेटीलाई पनि सूचना दिएर होइन, एउटा साइनबोर्ड यहाँ राख्दाखेरि पक्नु है म भित्र लान्छु भन्दा पनि जबरजस्ती लिएर गयो।
हो, त्यो चाहिँ
यही यो अराजकता होइन त यसको।
काहीँ चाहिँ पुरै मोटाको पेट लागेको मान्छे जस्तो, कतै चाहिँ फेरि सिर्लिक्क परेको खानै नपाएको कुपोषण लागे जस्तो, यो फुटपाथ किन यस्तो बनाउनु भयो नि?
यो पहिले पुरानो भएको कारणले यस्तो भयो कि अब यसलाई बनाउँदै जाँदा अहिले चाहिँ राम्रो सलक्क बनाउने भन्ने चाहिँ योजना गरेको छ।
हामीले सोझो ढङ्गले हेर्दाखेरि यस्तो पेटी छ नि,
हो
ओभरल्याप त्यो त भएन नि त, हो यति हो कुरो।
हो हो
सार्वजनिक जग्गामा बाटो पेटी अतिक्रमण गरेर नक्सा पास नगरी बनाइएको मा रोक्दा वडाले रोक्दा रोक्दै पनि फेरि निर्माण भइरहेको हुनाले अहिले चाहिँ महानगरको उसमा यो अवरोध हटाउने काम भइरहेको छ।
हजुर, ए।
यो सार्वजनिक जग्गा नै पर्छ यो एरिया। उहाँहरूलाई बारम्बार वडामा भएको थियो, तर उहाँले नक्सा पास नगरिकन बनाउनु भएको छ। यसमा महानगरमा केस पुगिसकेको छ।
मेरो लक्ष्मण कुमार श्रेष्ठ।
तपाईँकोमा नि एक लाइनको चाहिँ फुटपाथ बनाएको छ।
ठिकै छ, अब नपुगेको आफ्नो आफ्नो जान्छ कि जान्छ, अलिअलि के फरक पर्छ र?
होइन, तपाईँले नगर प्रहरीसँग कुरा गरेको सुनेको थिएँ कि मैले, यो यहाँसम्म चाहिन्छ, म आफै गरिदिन्छु भन्दै हुनुहुन्थ्यो।
म आफै गरिदिन्छु, किन गर्नु पर्यो, सानो कुरा हो। पहिला पनि हामीले छोडेको हो त्यत्रो, पहिला पनि जुन यो बाबुरामको पालामा थिएन, हामीले त म अझ अझ एउटा त हामी पुरानो मान्छे हो, हामीले त त्यो बेलामा पनि सबभन्दा सुरु भएको ल गर कति चाहिन्छ माटो कति छ भत्काउ, भोलि बाटो बढ्यो
हो, देशको लागि दिन तयार, देशको लागि
अरे किन नदिनु कि देशो कसलाई दिनु त?
है
त्यो पनि अब बालेनजी आउनु भएको छ, मिचेको ठाउँमा हान्नु पऱ्यो नि त, बारवटा रोछ जहाँसुको रातो रातो जहाँ पनि हान्नु पऱ्यो। अब अहिले त कुरा गरौँ भने अब त आकाश जमिन फरक छ,
है देख्ने गरिरहेछ के हल्ला धेर भयो हो बालेनको।
देख्ने कहाँ हुने कस्तो सबैलाई थाहा छ त, यो घाम जतिको छर्लङ्ग छ त छैन।
बालुवाटार अब प्रधानमन्त्री त्यहीँ बस्छन् होइन, सम्पूर्ण भिआइपी एरिया भन्छ कि यो भिभिआइपी।
अझ भिभिआइबी रे
अब भिभिआइपी एरियामै डोजर मजाले चलाइदिए।
लाग्छ लाग्छ लाग्नै पर्छ।
पार्टीका मान्छे यदि मेयर भएको भए सक्थे?
अब पहिलाको गरे त विकास कहाँ छन् अहिले? ऊ थिएन यहाँको नेवार रे के रे के रे के रे के गरे त?